नमस्कार। विकास र समृद्धिको आधार हाम्रो अभियान कार्यक्रम कन्स्ट्रक्सन एक्सप्रेसमा स्वागत छ। यो कार्यक्रममा हामी हरेक क्षेत्रमा भएका विकास निर्माणका उपलब्धिहरूलाई नजिकबाट नियाल्नेछौँ। दर्शकहरू, राजनैतिक परिवर्तनपछि मुलुक आर्थिक विकास र समृद्धिको पर्खाइमा छ। यो कार्यक्रमबाट मुलुकको समग्र विकास निर्माणको अवस्था, सम्भावना र बजेट विनियोजन र प्राथमिकतामा परेका आयोजनाहरूको अवस्थाको बारेमा तपाईहरूलाई अवगत गराउने हाम्रो प्रयास रहनेछ। भन्न त भन्ने गरिन्छ, देश यति बेला राजनैतिक उपलब्धिपछि विकास निर्माण र आर्थिक समृद्धिको बाटोमा लागेको छ। तर हामीले भन्नै पर्ने हुन्छ, यति बेला मुलुकको नियति बदलियो या हाम्रो सोचमा परिवर्तन भएन। राज्य सञ्चालनको जिम्मा पाएका व्यक्ति आफ्नो मातहतका निकायमा निर्देशन दिएर विकास र समृद्धिलाई अगाडि बढाउनु पर्ने बेला सडकमा निस्कनु पर्ने रहर हो या बाध्यता? विकास र निर्माणको जिम्मा लिएका व्यवसायीहरूले जसरी काम गरिरहेका छन्, के यो सही छ? यति बेला यो प्रश्न उठ्ने गरेको छ। समयमा किन काम हुन सकेको छैन? आखिर किन यस्तो भयो? यसको पछाडिका कारणहरूलाई खोतल्ने प्रयास गर्नेछौँ यो कार्यक्रममा हामी। आउनुहोस्, अब सुरु गरौँ आजको कार्यक्रम कन्स्ट्रक्सन एक्सप्रेस। अन्ततः बुढीगण्डकी प्राधिकरणमै फर्कियो। सरकारले 1200 मेगावाटको बहुचर्चित बुढीगण्डकी जलाशययुक्त जलविद्युत आयोजना निर्माणको जिम्मा नेपाल विद्युत प्राधिकरणलाई दिएको छ। यसअघि बसेको मन्त्रीपरिषद बैठकले EPF मोडलमा आयोजना प्राधिकरणलाई निर्माण गर्न दिने निर्णय गरेको हो। यो आयोजना बिना प्रतिस्पर्धा नै चिनिया कम्पनीलाई दिने पूर्ववर्ती पुष्पकमल दाहाल सरकारको निर्णय उल्ट्याउँदै देउवा सरकारले स्वदेशी लगानीमै निर्माण गर्ने निर्णय गरेको हो, जुन नेपाली जलविद्युत क्षेत्रको महत्त्वपूर्ण कदम पनि मानिएको छ। यसको सर्वत्र प्रशंसा पनि भइरहेको छ। तर उद्योग वाणिज्य महासंघको एक कार्यक्रममा भने एमाले अध्यक्ष केपी शर्मा ओलीले बुढी गण्डकी आयोजनामा देउवा सरकारले गरेको निर्णय उल्टाइदिने चेतावनी दिएका छन्। यसले गर्दा सरकार र प्रतिपक्षी दल एमाले बीच जुहारी नै चलेको छ। एक रिपोर्ट।
अन्तत 1200 मेगावाट क्षमताको बहुचर्चित बुढीगण्डकी जलाशय युक्त आयोजना फेरि प्राधिकरणकै पोल्टामा आइपुगेको छ। नेपाल विद्युत प्राधिकरणबाट 4 वर्ष अघि विकास समिति मातहत पुगेको यो आयोजना फेरि घुमीफिरी प्राधिकरणमै फर्किएको हो। 1200 मेगावाट क्षमताको यो आयोजना बिना प्रतिस्पर्धा चिनिया कम्पनीलाई दिने पूर्ववर्ती पुष्पकमल दाहाल सरकारको निर्णय उल्ट्याउँदै सरकारले स्वदेशी लगानीमै निर्माण गर्ने निर्णय गरेको छ। कार्तिक 27मा चाइना गेजुवा ग्रुप कर्पोरेसन CGGC सँगको समझदारी खारेज गरेको मन्त्री परिषदले स्वदेशी लगानीमा निर्माण गर्ने भन्दै शुक्रबार विद्युत प्राधिकरणलाई दिने निर्णय गरेसँगै फेरि फर्किएको हो। नेपाल विद्युत प्राधिकरणबाट 4 वर्ष अघि विकास समिति मातहत पुगेको बुढी गण्डकी जलाशय युक्त आयोजना फेरि प्राधिकरणमै फर्किएको छ। 1200 मेगावाट क्षमताको यो आयोजना बिना प्रतिस्पर्धा चिनिया कम्पनीलाई दिने पूर्ववर्ती पुष्पकमल दाहाल सरकारको निर्णय उल्टाउँदै सरकारले स्वदेशी लगानीमै निर्माण गर्ने निर्णय गरेको छ। कार्तिक 27मा चिनिया company China Gezhouba group corporation CGGC सँगको समझदारी खारेज गरेको मन्त्री परिषदले स्वदेशी लगानीमा निर्माण गर्ने भन्दै शुक्रबार विद्युत प्राधिकरणलाई दिने निर्णय गरेसँगै फेरि फर्किएको हो। मन्त्री परिषद बैठकले स्वदेशी लगानीमा निर्माण गर्ने गरी बुढीगण्डकी जलविद्युत आयोजनाको जिम्मा प्राधिकरणलाई दिने निर्णय भएको उपप्रधान तथा ऊर्जा मन्त्री कमल थापाले जानकारी दिनुभयो। उहाँका अनुसार engineering procurement construction and finance EPCF मोडलमा आयोजना निर्माण गर्ने गरी निर्णय गर्दै त्यसका लागि राष्ट्रिय योजना आयोगका उपाध्यक्षको अध्यक्षतामा अर्थ सचिव, ऊर्जा सचिव, नेपाल राष्ट्र बैंकका गभर्नर, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक लगायत रहेको उच्च स्तरीय समिति गठन गरिएको छ। समितिलाई 15 दिनभित्र EPCF मोडलको खाका तयार गरेर सुझाव सहितको प्रतिवेदन मन्त्री परिषदमा बुझाउने म्यान्डेट दिएको छ। 5 वर्ष अघि तत्कालीन डाक्टर बाबुराम भट्टराई नेतृत्वको सरकारले विद्युत प्राधिकरण मार्फत अघि बढाएको बुढी गण्डकी र नलसिंहगाड जलविद्युत आयोजना विकास समिति मार्फत अघि बढाउने निर्णय गरेको थियो। त्यसमा प्राधिकरण र ऊर्जा मन्त्रालयको लामो द्वन्द्वपछि 2070 कार्तिक 30मा प्राधिकरणले विकास समितिलाई हस्तान्तरण गरेको थियो।
विकास समिति मार्फत अघि बढेका दुवै आयोजनालाई गत वैशाखमा सरकारले कम्पनी मोडेलमा लैजाने निर्णय गरेको थियो भने सोही सरकारले 9 जेठमा चिनिया कम्पनी CGGC दिने निर्णय गरेको थियो। तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्मा र चिनिया कम्पनीका प्रतिनिधि बीच सम्झौतामा रातारात हस्ताक्षर भएको थियो। 2 वर्ष अघि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले चीन भ्रमणको क्रममा प्रतिबद्धता चिनिया कम्पनीलाई दिने प्रक्रिया अघि बढाए पनि सफल भएको थिएन। 6 महिना अघि तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले राजीनामा दिइसकेपछि कामचलाउ सरकारले नाटकीय रूपमा चिनिया कम्पनीसँग सम्झौता गरेको थियो। संसदको कृषि तथा जलस्रोत समिति र अर्थ समितिले बिना प्रतिस्पर्धा चिनिया कम्पनीलाई दिने निर्णय गरेको भन्दै खारेजीका लागि निर्देशन दिएका थिए। सोही निर्णय कार्यान्वयनका लागि भन्दै सरकारले सम्झौता खारेज गरेपछि चुनावपछि आलोचना हुँदै आएको छ। सरकारमै रहेको माओवादी केन्द्र र प्रतिपक्षी केपी ओलीले चुनावपछि वाम सरकार बनेमा यो निर्णय खारेज गर्ने बताउँदै आएका छन्। ओलीकै सरकारले आयोजना स्वदेशी लगानीमा निर्माण गर्ने भन्दै पेट्रोलियममा कर समेत लगाउने निर्णय गरेको थियो। यसबाट अहिलेसम्म करिब 12 अर्ब रुपैयाँ भन्दा बढी उठिसकेको नेपाल आयल निगमले जनाएको छ। 2 खर्ब 59 अर्ब रुपैयाँ लागत अनुमान गरिएको आयोजना स्वदेशी लगानीमै बनाउन सकिने भन्दै संसदको कृषि तथा जलस्रोत समितिले प्रस्तुतिकरण समेत गरेको थियो। तत्कालीन समिति सभापति गगन थापाले पेश गरेको प्रस्तुतिकरणमा नागरिक लगानी कोष, सञ्चय कोष, बीमा समिति लगायतलाई समेत उपयोग गरेर आयोजना निर्माण गर्न सकिने उल्लेख थियो। पछि चिनिया कम्पनीलाई दिएपछि बुढी गण्डकीबारे विवाद उठेको थियो। पहिला प्राधिकरण मातहतमै रहेको बुढी गण्डकीलाई विकास समितिमा हस्तान्तरण गरेपछि र समितिमा आयोजना बनाउनका लागि दक्ष जनशक्ति नभएको भन्दै त्यो बेला यसको विरोध भएको थियो। तर प्राधिकरणले बनाउन नसक्ने भन्दै विकास समितिमा लगिएको आयोजना फेरि प्राधिकरणमै फर्किएको छ। जग्गा मुआब्जा तथा पुनर्स्थापनाको जिम्मा सरकारले लिएर हाल पेट्रोलियम पदार्थमा लगाइएको करबाट जम्मा भएको रकमबाट खर्च गर्ने तथा बाँकी कामको लागि प्राधिकरणले माथिल्लो तामाकोशी, चिलिमे लगायतका आयोजनाहरूमा जस्तै सहायक कम्पनी बनाएर स्थानीयवासीलाई समेत सेयर आयोजना बनाउन सकिने उनीहरूको तर्क छ। प्राधिकरणले सन् 2020 भित्र सम्पन्न गर्ने गरी बुढी गण्डकीको काम अघि बढाएर 1.5 वर्ष अघि नै आयोजना विस्तृत परियोजना प्रतिवेदन DPR तयार भए पनि आयोजना कसरी अगाडि बढाउने भन्ने अन्यल अझै छ। अहिलेको मन्त्री परिषदले स्वदेशी लगानीमै बनाउने निर्णय गरे पनि पूर्व प्रधानमन्त्री ओलीको अभिव्यक्तिले आयोजना झन अन्यलमा पर्ने देखिएको छ। जलाशययुक्त आयोजनाको अभावमा स्वदेशी उत्पादनमै विद्युतमा नेपाल आत्मनिर्भर हुन नसकिरहेको बेला काठमाडौँबाट सबैभन्दा 60 किलोमिटर नजिकमा पर्ने यो आयोजनालाई महत्त्वपूर्ण रूपमा हेरिएको छ। बुढी गण्डकी आयोजना निर्माण भएपछि नेपाल स्वदेशी उत्पादनमै आत्मनिर्भर हुने भए पनि यो आयोजनामा राजनीतिक समस्या समेत थपिएको छ। पछिल्लो समय आयोजनालाई आधार बनाएर दलहरूले मुलुकको जलविद्युत क्षेत्र धमिल्याउन खोजेको पनि देखिएको छ।
हाम्रो उद्देश्य भनेको जनतालाई गुमराहमा नराखी छिटो सेवा सुविधाको उपभोग गर्न पाउने हो। अब जनकपुर जयनगर रेलमार्ग पुनः सञ्चालनको तयारी बारेको प्रसङ्ग। नेपालकै एकमात्र पुरानो रेल सेवा जनकपुर जयनगर रेलवे पुनः सञ्चालनमा आउने खबरले मुलुकवासीमा खुसी छाएको छ। मर्मत सम्भार र उचित व्यवस्थापनको अभावमा जीर्ण बनेको जनकपुर जयनगर रेलमार्ग 3 वर्षदेखि पूर्ण रूपमा बन्द भएको छ। मुलुकको आर्थिक समृद्धिसँग जोडिएको रेल सेवा सञ्चालनमा आउने हो भने कम्तीमा पनि 7000 यात्रु दैनिक आवतजावत गर्ने र प्रशस्त मात्रामा सामान ओसार पसार गर्न प्रयोग गर्न सकिनेछ। अहिले भारतको आर्थिक र प्राविधिक सहयोगमा बनिरहेको यो परियोजना 10 अर्ब रुपैयाँको लागतमा निर्माण गर्न लागि छ। एक रिपोर्ट।
भारतको जयनगरदेखि जनकपुर हुँदै महोत्तरीको बिजुलपुरासम्मको रेलमार्गको पुनर्निर्माणको कार्य अन्तिम चरणमा पुगेको छ। रेलवे सेवा यही वर्षको फागुनदेखि सञ्चालनमा आउने तयारीका साथ निर्माणको कार्यलाई तीव्रता दिएको हो। अहिले 51 किलोमिटर लामो रेल लेकको पुनर्निर्माण कार्य अन्तिम चरणमा पुगेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको रेल विभागले जनाएको छ। मर्मत सम्भार र उचित व्यवस्थापनको अभावमा जीर्ण बन्दै गएको जनकपुर जयनगर रेलमार्ग 3 वर्षदेखि पूर्ण रूपमा बन्द भएको थियो। बन्द भएसँगै भारत सरकारको पूर्ण सहयोगमा ब्रोड गेजमा रेल निर्माण थालेको थियो।
सन् 2014मा सुरु गरिएको पुनर्निर्माण सन् 2018 को मार्चमा सम्पन्न हुने भारतीय कम्पनीले जानकारी दिएको छ। नयाँ निर्माण भइरहेको रेलको लिक पहिलेभन्दा ठूलो हुने भएको हो। सानो आकारको रेलको लिकलाई स्थापित गरेर ठूलो आकारको लिक निर्माणसँगै अरू काम पनि लगभग सकिन लागेको रेल विभागले जनाएको छ। विभागका अनुसार अहिलेसम्म दुवैतर्फ स्टेसन, कार्यालय भवन, ट्र्याक बेड, भन्सार कार्यालय, कर्मचारीका लागि आवास गृह आदि निर्माण भइसकेको र अब अन्तिम कामका रूपमा लिक बिछ्याउने काम पनि धमाधम भइरहेको छ। 51 किलोमिटर लामो यो खण्ड सञ्चालनमा आएपछि दोस्रो विश्वयुद्धभन्दा पहिले सुरु भएको नेपालको एकमात्र रेलमार्गले पुनर्जीवन पाउने भएको हो। यतिबेला निर्माणाधीन जयनगर जनकपुर रेलमार्गमा बिछ्याउने रेलका लिक पनि आउन थालेका छन्। उक्त रेलमार्गमा बिछ्याउनका लागि झण्डै 41,000 टन रेल लिक ल्याउने क्रम समेत जारी भएको जनाइएको छ। गत सोमबार मात्रै झण्डै 10 टन लिक आइसकेको रेल विभागले जनाएको छ। विभागका अनुसार जयनगरदेखि सुरु भएर जनकपुर हुँदै बर्दिवाससम्म पुग्ने 69.2 किलोमिटर मध्ये धनुषा कुर्थासम्म 35 किलोमिटर रेलमार्गमा लेक बिछ्याउन लागि हो। यो मार्ग 2075 कार्तिकभित्र सक्ने विभागले जनाएको छ। यसअघि आगामी फागुनसम्म रेलमार्ग तयार गर्ने लक्ष्य राखिएको थियो।
राम्रै वातावरणमा गइरहेछ र सबै जनताको एउटा चाहिँ आकांक्षा पनि यो छ कि चाँडै रेलवे आओस्।
झण्डै 70 किलोमिटर मध्ये जनकपुर बिजुलपुरासम्मको मार्गमा जमिन मिलाउने काम भइरहेको समेत विभागले जनाएको छ। यो मार्ग निर्माणको लागि कालिकारमन जेबीले ठेक्का पाएको छ। बिजुलपुरादेखि बर्दिवासम्मको भने जग्गा अधिग्रहण हुन सकेको छैन। यसका लागि तयारी भइरहेको समेत बताइएको छ। रेल सेवाका लागि आवश्यक लेक बिछ्याउने तयारी भइरहेको भए पनि रेलको डिब्बा किन्ने प्रक्रिया भने अझै पनि बढ्न सकेको छैन। उक्त मार्गको लागि आवश्यक पर्ने यात्रु र मालवाहक डिब्बा किन्न 2 अर्ब रुपियाँ लाग्ने अनुमान समेत गरिएको छ। विभागले उक्त मार्गमा रेल चलाउन रेल माग गर्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा प्रस्ताव गरिसकेको जनाए पनि मन्त्रालयबाट भने अहिलेसम्म कुनै पनि निर्णय हुन सकेको छैन।
कार्यको सम्पूर्ण जवाबदेही भारत सरकारको हो र उता इरकोन इन्टरनेसनल लिमिटेड उहाँ हेर्नुहुन्छ र त्यो सम्बन्धी उहाँहरूले नै उ गर्नुहुन्छ।
51 किलोमिटर लामो लेक फागुनमा पुनर्निर्माण सम्पन्न हुने भए पनि त्यसमा गुडाउने रेलको इन्जिनको भने अझै पनि पत्तो लाग्न सकेको छैन। पुराना रेलका इन्जिन काम नलाग्ने भएकोले कम्तीमा पनि दुईवटा इन्जिन किन्नुपर्ने बाध्यता सरकारलाई छ। रेलको एउटा इन्जिन किन्न कम्तीमा 50 करोड लाग्ने र त्यसमा आवश्यकता अनुसार डब्बाहरू जडान गर्दा रेल तयार हुन झण्डै 1 अर्ब रुपियाँ खर्च हुने रेल विभागको भनाइ छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय स्रोतका अनुसार रेलको इन्जिन पनि भारत सरकारसँगै माग्ने तयारी गरिएको छ। भारतले नदिए आफैले किन्ने सोच मन्त्रालयले बनाएको समेत बताइसकेको छ। दोस्रो चरणमा बनाउने तयारी गरिएको बिजुलपुरादेखि बर्दिवाससम्मको 18 किलोमिटर लामो नयाँ खण्डको विस्तृत परियोजना रिपोर्ट समेत तयार भइसकेको छ। यस खण्डमा अधिग्रहण गर्नुपर्ने जग्गा यकिन गरेर रेल विभागले सार्वजनिक गरे पनि रकमको अभावमा थप काम रोकिएको हो। बिजुलपुराबाट सुरु हुने यो खण्डमा जग्गा अधिग्रहणका लागि झण्डै 3 अर्ब लाग्ने अनुमान गरिएको छ। बिजुलपुरादेखि बर्दिवाससम्म निर्माण गर्न लागि रेलको लिक जाने स्थान फेर्न स्थानीय बासिन्दाले आग्रह गर्दै आएका छन्। विस्तृत परियोजना रिपोर्टमा उल्लेख भएअनुसार रेलको लिक बनाउँदा धेरै उर्वर भूमि मासिने र ठूलो मानव बस्ती उठाउनु पर्ने हुँदा स्थानीय बासिन्दाले उत्तरतर्फ सारेर रेलको लिक बनाउन माग गरेका हुन्। यसअघि तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल रेल विभाग र भारतीय पक्षलाई समेत भन्दै आएका स्थानीय बासिन्दाले अनुगमनका लागि पुगेको विकास समितिलाई समेत आफ्नो बस्ती र उर्वर भूमि बचाइदिन ज्ञापन पत्र समेत बुझाएका थिए।
अब काठमाडौँलाई सुन्दर बनाउने हातहरू सक्रिय बन्दा शङ्खमूलले पायो नयाँ रूप बारेको कथा। काठमाडौँमा कतै दुर्गन्धको गुण छ भने कतै आश लाग्दा र लोभ लाग्दा दृश्यहरू पनि छन्। कुनै समय फोहोर फ्याल्ने डम्पिङ साइट झैँ बनेको काठमाडौँको शङ्खमूल स्थित बागमती करिडोर अहिले हेर्न लायक स्थल बनेको छ। फराकिलो र सफा सडक मात्र नभई सडक नजिक रहेको बागमती नदीको किनारलाई अहिले घुम्न र विचरण गर्न लायक पार्क बनाउने काम धमाधम अघि बढिरहेको छ। एक रिपोर्ट।
काठमाडौँको शंखमूल नजिक भएर बग्ने बागमती नदी कुनै समय ढलमती झैं बनेको थियो, तर बागमती सफाई अभियानले ल्याउने उत्साहले नदीमा सफा पानी बग्न थालेपछि उत्साहित हातहरू बागमती नदीको किनारको खाली जमिनमा उर्वरता भर्न थालेका छन्। त्यसैको परिणाम हो यो शंखमूलको पार्क। अहिलेलाई नमुनाका रूपमा थोरै क्षेत्रफलमा लोभलाग्दो पार्क निर्माण गरिए पनि भविष्यमा यसको दायरा र क्षेत्रफल फराकिलो पारिने अभियान सुरु भइसकेको छ। त्यसैले बागमती किनारका झण्डै 2 किलोमिटर क्षेत्रफलमा तारजाली र बार लगाएर फूलहरूको बिरुवा र रुखहरू रोप्ने काम सुरु गरिसकिएको छ। शंखमूलले पाएको यो नयाँ रूपप्रति यहाँ घुम्न पुग्ने एवं स्थानीयवासीहरू पनि दङ्ग छन्। शंखमूल स्थित बागमती किनारमा रहेको जग्गामा आर्ट अफ लिभिङले यो सुन्दर पार्क निर्माण गरेको हो। राजधानीमा रहेका खाली ठाउँहरूको सदुपयोग गर्दै आर्ट अफ लिभिङले हराभरा बनाउने अभियान नै आरम्भ गरेको छ। पार्क सर्वसाधारणको लागि बिहान र बेलुकाको समय खुल्ला गरिने व्यवस्था गरिएको छ। पार्क निर्माण भएको करिब एक वर्ष भएको भन्दै आर्ट अफ लिभिङका प्रोजेक्ट कोअर्डिनेटर उत्तम सुवेदीले काठमाडौँको वातावरणलाई ध्यानमा राखेर यस्तो कार्य गरेको बताउनुभयो। उहाँले यस्ता अन्य जग्गाहरूलाई पनि पार्कमा परिणत गर्न प्रस्ताव राखेको जानकारी दिनुभयो।
अहिले चाहिँ भर्खरै मेन्टेन भएको पार्क छ होइन। यसमा राम्ररी यो बिरुवाहरू पनि सरिसकेको छैन। यसको गाइडलाइनहरू पनि बन्दैछ कसरी यसलाई युटिलाइज गर्ने भनेर। जस्तो हामीले मात्रै बनाएर पनि भएन, यसको बडीहरू छ, गभर्मेन्ट ल्यान्ड हो, गभर्मेन्ट बडीहरू र हामी बसेर यसको युटिलाइजेसन गाइडलाइन चाहिँ बन्दैछ कसरी गर्ने भनेर होइन। अहिले चाहिँ हामीले पब्लिकहरूलाई खोलिदिएको छौँ, बिहान बेलुका मर्निङ वाक जानेहरूलाई, बेलुका बुढाबुढी बच्चाहरू आएर बस्नुहुन्छ, खेल्नुहुन्छ होइन, त्यो चाहिँ भइरहेछ। टाइमिङ भनेको हामीले बेलुकाको टाइम हेरेर खोलिदिन्छौँ, बेलुका त्यही 2-3 घन्टा जति खुल्छ, बिहान 3-4 घन्टा खोलिदिन्छौँ होइन। अनि बिचमा चाहिँ अब त्यहाँ हाम्रो मेन्टेन गर्ने मान्छेहरूले त्यहाँ मेन्टेन गरेर रहनु भएको हुन्छ।
नजिकैबाट बग्ने बागमती र नदी पारिपट्टि ललितपुरको प्रसिद्ध देवीस्थल पनि भएकाले यो क्षेत्रले आध्यात्मिक महत्व पनि ओगट्न पुगेको छ। 2 वर्ष अघिको महाविनाशकारी भूकम्पले पार्कको पारीतर्फ रहेको सयौं वर्ष पुरानो जगत नारायण मन्दिर पूर्ण रूपमा ध्वस्त पारे पनि अहिले यहाँ विशाल शङ्ख निर्माण भइरहेको छ भने शङ्खमूलेश्वर महादेव लगायतका मठ मन्दिरले पनि यो क्षेत्रको धार्मिक शोभा बढाएको छ। आर्ट अफ लिभिङले बनाएको पार्कमा स्थित मण्डपमा हवन तथा पूजाआजाको लागि सर्वसाधारणलाई उपभोग गर्न पनि दिइएको छ। तर बिहे, व्रतबन्ध जस्ता व्यक्तिगत क्रियाकलापको लागि भने मण्डप प्रयोग गर्न नदिने आर्ट अफ लिभिङले जनाएको छ। शंखमूलमा सुरु भएको यो अभियान उपत्यका व्यापी बने वास्तवमा नै उपत्यकाको सुन्दरतामा थप स्वर्ण थपिने निश्चित छ। न्यूज 24 का लागि क्यामेरामा कान्छा डंगोलका साथ टिभी जर्नलिस्ट स्पृहा श्रेष्ठको रिपोर्ट।
हवस् त, आजको लागि यति नै। विकास र समृद्धिको आधार हाम्रो अभियान कार्यक्रम कन्स्ट्रक्सन एक्सप्रेस लिएर अर्को हप्ता यही समयमा उपस्थित हुनेछौँ। तपाईँ हामीलाई हाम्रो वेबसाइट www.news24nepal.com मा पनि हेर्न सक्नुहुन्छ। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।